ठगेको हो कि होइन? तिमीले यहाँको सुदर्शन सहकारीबाट करोड रुपियाँ लिएको हो कि होइन? तिम्रो खातामा आएको हो कि होइन? यिनैलाई सोध्छु। तिमीले अहिलेसम्म अमेरिकाबाट आउँदा कति पैसा लिएर आएका थियौ? यी घर घरेडी, यहाँको पैसा, यी लग्जरियस गाडीहरू कहाँबाट किन्यौ? के को कमाइले किन्यौ? बताउ त, एकचोटि सुनौ। तिमीले टिभीमा हुँदा कति तलब खान्थ्यौ, कति कमायौ? पहिला त्यो एउटा टिभीमा हुँदा र पछि आफूले खोलेको टिभीमा हुँदा त 4-5 लाख भनेका छौ, त्योभन्दा अगाडि कति कमाउँथ्यौ? त्यो बेलाको लाइफ स्टाइल तिम्रो कसरी चलेको थियो त्यो मलाई बताऊ। अनि म आफै भन्छु गर जनतालाई, यो दुनियाँका कुरा सुन्दिनँ भनेर गएको थिएँ, भेट्नु पर्यो भनेर चौकीमा पुगियो, तर तिनलाई अदालत लगेको रहेछ। त्यो दिन भेट्न पाइएन। तिनका रबि लामिछानेका मिज्यूलाई भेट्यो अर्का छविलाई। मिज्यू के भन्छन्? यो देशमा सबैभन्दा बेइमान, सबैभन्दा ठुलो नटवरलाल कोही हो भने यही रबि लामिछाने हो भन्छन् तिनका ती सहपाठी। यसले प्रधानमन्त्री बन्यो भने, यसले गृहमन्त्री बन्दाखेरि सहकारी दबाउन खोज्यो, यो मान्छे प्रधानमन्त्री भयो भने देश बेच्छ यसले, यो दलालले हामीलाई पनि फसायो, त्यो अर्को उसमा मिलेर भनेर उनी भनिराखेको छन्। ती सँगै बस्ने मान्छे। म त ताज्जुब लाग्यो, छक्कै परे, यो त के हो के हो, मिज्यू भनेकाहरू त यस्तो हालत रहेछ भित्रभित्र। अब यहाँ कोही पनि फेरि यहाँ आउँछ र बोल्छ, रबि लामी के भन्छ, यहाँका दलाल अभियन्ता, दलाल विद्वान विश्लेषक भन्नुहुन्छ नि तपाईँहरू, यी दलालहरू यहाँ उभिएर के भन्छन्, रबि लामिछानेलाई त जेल लानु हुँदैन थियो, रबि लामिछानेलाई प्रतिशोध साधो, रबि लामिछानेलाई यसो गर्नु हुँदैन थियो, रबि लामिछानेले निस्क्यो भने के गर्छ यिनीहरूलाई? अनि ओर्लेर के भन्छ, यो त फटा नै हो नि, चोर हो नि यो रबि लामिछाने। दुई चारवटा यस्ता फटा विद्वानहरूसँग मेरो भेट भयो, यी चौपट्टै दलाल विद्वानहरूसँग। अनि मैले भने यी दलालहरूलाई, तिमी अघि मञ्चमा उभिएर त खुब रबि लामिछानेको बखान गरिराखेको थियौ त, अहिले किन विरोध गर्छौ? यो द्वैत चरित्र, यो दलाली के को लागि हो? तिमी जे हो, जे मनमा लागेको छ तिमीलाई, जे तिम्रो ब्रह्मले देख्छ, जे सत्य हो, त्यो किन मञ्चमा गएर बोल्दैनौ भन्दाखेरि के भन्छ, हेर्नुहोस्, भ्युज बढाउनु परेन पो अरे फटा विश्लेषक। यस्ता भ्युज बढाउनेहरू फटाहरू पनि, भ्युज बढाउनको लागि बोल्ने फटा पनि विश्लेषक हुन्छ, विद्वान हुन्छ। त्यसलाई त चाकमा कोरेर हान्नुपर्छ यस्ता विद्वान फटाहरूलाई। जे छ त्यो नबोल्ने, देशलाई गुमराहमा राख्ने, देशका जनताहरूलाई भ्रम सिर्जना गर्ने। अनि के भन्छन्, अब टिभीमा अस्ति मलाई दुई तिनवटा टिभी मिलेर इन्टरभ्यू लिन आए। मैले भने भाइ यो के को इन्टरभ्यू दिने तिमीहरूलाई, म त बोलिराखेकै छु, मेरा विचारहरू त आइराखेकै छन्। होइन दाइ, इन्टरभ्यू त दिनु पर्यो, एउटा इन्टरभ्यू त पहिलोचोटि दिनै पर्यो, अनि दिनु त पर्यो। अब बाध्यता पनि सिर्जना भयो, दिउँ कि दिउँ, अब के गर्नु, कहिलेकाहीँ रिलेसन राख्नलाई दिनु पनि पर्छ। नचाहिने क्वेसन, फेरि क्वेसन तयारी हुँदैन तिनका, तयारी पनि गरे हुँदैन, जे पायो त्यही सोध्छन्, मुखमा आयो जे आयो त्यही, के सोध्ने थाहा छैन, तयारी केही गर्दैन। तिमी केही कुरा सिक्दैछौ, काम गर्दैछौ भने त्यसमा ज्ञान ल्याउ न। युट्युब चलाउँछौ भने त्यसलाई अब्बल बनाउनलाई अलिकति ज्ञान ल्याऊ, अलिकति पढ, अलिकति राम्रा क्वेसनहरू पनि गर्न सिक न। अनि तिनले मलाई के भन्छन्, दाइ रबि लामिछानेको चाहिँ विरोध नगर्नु है। यस्ता चौपट खालका युट्युबरहरू छन्। अब फेरि अर्का विद्वान त ती भइगए, अनि किन म त मेरो मनमा आएको कुरा भन्ने हो, तिमीले के बोल भन्छस्, तैँले के नबोल भन्छस् त्यो बोल्ने होइन दाइ, भ्युज जाँदैन। गइहाल्यो भने पनि तिनीहरूले सबै विरुद्धमा, हाम्रो विरुद्धमा तिमीले कम्प्लेन गर्छन्, हाम्रो च्यानलै बन्द हुन सक्छ दाइ। अनि यता रासोपाका कार्यकर्ताहरू व्हाट्सएप ग्रुप बनाएर बडो त्यो इन्डियाको गृहमन्त्रीको के नाम अरे भन्नुहोस् त पत्रकारहरू छन् र भाइरल बनाउँदा रहेछन्। सबै युट्युबरहरूको अहिले के रहेछ भने फेसबुकमा चलेकै छ, रिल बनायो अनि त्यो रिल त हिट।
अनि त्यसैमा अड्केर बसेको छ देशको मिडिया। त्यो डरले नबोल्नेहरू अहिले राजा ज्ञानेन्द्रको पक्षमा बोल्यो भने अलिकति चल्छ, अहिले रबि लामिछानेको पक्षमा बोल्यो भने अलिकति चल्छ, अहिले बालेन हर्कहरूको पक्षमा बोल्यो भने चल्छ भनेर जब तपाईँ बोल्नुहुन्छ, तपाईँभन्दा बेइमान, घातक, राष्ट्रघातीहरूको कोही हुँदैन। उनीहरूको आलोचनात्मक दृष्टिकोण हामीले राख्नुपर्छ। उनीहरूले केही नराम्रो गर्दैछन्, गलत हुँदैछ भने उनीहरूलाई पहिल्यै सतर्क गर्न सकियो भने भोलि त्यो देशको लागि, जनताको लागि त्यो फाइदाजनक हुन्छ। त्यसकारण राम्रो राम्रो कुरा मात्र कसैका लाने होइन। अनि अहिले जनताहरूमा अर्को समस्या छ। जनताहरूले रविको छवि के देखेका छन्? छवि भने त्यो छवि होइन है, इमेज। रविको इमेज पहिला उनी टिभीमा हुँदा उनी जनताको बारेमा सिरियसली बोल्थे, राम्रा कुराहरू गर्थे। अनि हामी सबैले त्यही छवि बनाएका छौँ, त्यही इमेज छ हाम्रो टाउकोमा, ती कलेक्सन गरेर राखेका छौँ उनका राम्रा राम्रा सबै कामहरू। जस्तो हुन्छ नि, तपाईँ लभ गरेपछि आफ्नी प्रेमिका हुन्छ नि, त्यसको नराम्रो केही पनि छवि माइन्डमा राख्नु हुँदैन, जे पनि राम्रो राम्रो राख्नुहुन्छ। अनि तपाईँलाई त्यो तपाईँकी केटी त्यो काली गोरी कस्ती छ, त्यो संसारकी सबैभन्दा राम्री लाग्छ। केटाहरूलाई पनि त्यही हो, अलिअलि खुँडे छ भने पनि, नाक ढ्याप्रो छ भने पनि नाक अलि यसो हो, राम्री त राम्री छ, त्यही भन्नुहुन्छ तपाईँ। अहिले रबि लामिछानेको पनि यही भएको इमेज हामीले राम्रो राम्रो बनाएर राखेका छौँ। उहाँको नेगेटिभ पक्षहरू हामीले केही हेरेका थिएनौँ, हामीलाई थाहा पनि थिएन। त्यसैले अहिले जनताहरू रबि लामिछानेको राम्रो मात्र देखिरहेका छन् र उहाँको जय जयकार गरिरहेका छन्। तर के रबि लामिछानेसँग त्यही पोजिटिभ इमेज?